सिंहदरबार, बालुवाटार, त्यसपछि शीतल निवासको फोहोर नउठाउने भन्ने जुन काठमाडौँ महानगरका प्रमुखले जे बाहिर घोषणा गर्नुभएको छ त्यो विषय नीतिगत रूपमा काठमाडौँ उपत्यकाको फोहोर स्थानीय तहले उठाउने भन्ने नीतिगत व्यवस्था हो। त्यो नीतिगत व्यवस्था परिवर्तन भएको छैन र त्यो नीतिगत व्यवस्था अनुसार योलाई व्यवस्थापन गर्ने निम्ति छलफल गर्ने र त्यसो हुँदा पनि भएन भने यो नीति पालना गर्नको निम्ति सरकारले गम्भीरतापूर्वक ध्यानाकर्षण गराउने भन्ने विषयमा एउटा गम्भीर ढङ्गबाट छलफल भएको छ। उहाँको अभिव्यक्तिदेखि लिएर सबै कुराहरू जे भइरहेका छन् त्यो अलि अराजकतातिर छ भन्ने कुरामा पनि यहाँ छलफल भएको छ र या त नीतिगत कुरा रूपमा परिवर्तन हुनुपर्छ, नीतिगत रूपमा भएको व्यवस्थालाई सबैले पालना गर्नुपर्छ। काठमाडौँ महानगरपालिका स्थानीय सरकार हो, स्थानीय सरकारले पनि त्यो पालना गर्नुपर्छ भन्ने कुराको अलि गम्भीरतापूर्वक छलफल भएको छ। र अर्को अब प्रधानमन्त्रीज्यूको प्रेस सल्लाहकारमा पत्रकार महासङ्घका पूर्व अध्यक्ष गोविन्द आचार्यलाई नियुक्त गरिएको छ। कानुन बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो र त्यो विषयमा यो जुन फोहोर नउठाउने भन्ने जुन विषय छ र त्यो विषयलाई लिएर त अब हाम्रो नीतिगत या त नीतिगत रूपमा हामी परिवर्तन गर्नु पर्यो, नीति परिवर्तन गर्नु पर्यो र स्थानीय तहलाई त जिम्मेवारी हुनु भएन। स्थानीय तहको जिम्मेवारीमा कुनै नीतिगत परिवर्तन नभएको अवस्थामा त्यसरी बोल्न मिल्दैन भन्ने कुरामा छलफल भएको।